यहाँ कोही अरू ग्रुपको मिस हल्ला गर्न। यो 5 बजेको ग्रुप त एकदमै शान्त थियो, दुई चारजना आहन के पक्का। यो 39मा खुम्सो खागौँ धातुको प्रोसेसिङ अथवा खागौँ आधा भनेको के हो? प्रशोधन गर्नु नेपालीमा चाहिँ। यो च्याप्टर हामीले पढेको हो कि अलिअलि होइन र? मुनमा पढ्यौँ हामीले अस्ति, अनि यो अविहरू पनि पढ्यो। ल उसो भए छङ्गो के छ हेरौँ, त्यसपछि अवी हेरेर अर्कोमा जाउँ। खुराइन्द सायोङसी छुई साहाङ। खुराइन्दको अर्को नाम के पनि हो? यनसाकी। यनसाकी ग्राइन्डर प्रयोग गर्ने। सी भनेको समयमा, उही हामीले यो के भन्छ ते भने जस्तै हो के, को बेलामा को समयमा। छुई साहाङ भनेको सावधानी हुनुपर्ने अवस्था। खुराइन्द नुन ग्राइन्डर चाहिँ पारुन सोक्तोरो भनेको एकदमै तीव्र गतिद्वारा, तीव्र गतिद्वारा होएजन हानुन घुम्ने, होएजन आधा भनेको घुम्नु हो, होएजन हानुन घुम्ने। वनबान हेङ थे ए, यो वनबान भनेको खास यो डिस्क भनेको चाहिँ गोलो भनेको हो, अनि हेङथे भनेको स्वरूप। यसलाई तपाईले नेपालीमा गोलो स्वरूप भन्न पाउनुहुन्छ। डिस्क आकार भनेको गोलो आकार, यानि कि गोला आकार भन्न नि पाइयो यसलाई। गोलाकार स्वरूपको नारुल खाजिन भनेको ब्लेड भएको। अब यसको यो ब्लेन्डरको ब्लेड कस्तो हुन्छ? गोलो हुन्छ नि, त्यस्तो ब्लेड भएको थङ्गुरो विद्युतीय औजारको रूपमा मूलछेरो छल्ता रागना सामानलाई काट्ने अथवा अब यहाँ के हुन्छ भने यसको एकपटक यहाँनिर चित्र हेर्नुभयो भने यो चाहिँ ग्राइन्डर हो, यो यसको समाउने भाग हो। अब यो प्राय समाउने भागमा निकाले पनि हुन्छ, यो न युज गरे पनि हुन्छ। यहाँ समाइयो भने एउटा हातले यहाँ समाउने। यो जुन गोलो भएको यो ब्लेड भनेको छ नि, यो ब्लेडहरूलाई एउटा यो फलाम काट्दाखेरि काट्ने ब्लेड हुन्छ, स्टिल काट्ने ब्लेड हुन्छ, हैन? यो फरक फरक ब्लेड हुन्छ कि कुनैमा चिल्लो मात्रै पराउन गर्न पर्यो भने ब्लेड फेरि निकालेर अलग अलग ब्लेड लगाउने हो। मतलब यसलाई निकाल्दै परिवर्तन गर्न पाइयो, यो खिँदै पनि जान्छ, निकाल्ने परिवर्तन गर्ने। अब यो अलिकति हाम्रो चाहिँ युज पनि गर्ने भएकोले यो चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूलाई भन्न परेन, धेरैलाई थाहा पनि छ, देख्नु भएको छ, आफै युज गरे नगरे पनि अरूले युज गरेको देखेको छौँ। ब्लेड भएको इलेक्ट्रिक उपकरणको रूपमा मूलछे भनेको सामग्रीलाई, सामानलाई अथवा मूलछे पदार्थ फ्योङ्यान भनेको सतह, माथिल्लो सतह। जस्तै मानिलिनुहोस् यो एउटा पदार्थ हो, यसको यो माथिल्लो यो सतहलाई मेकुरप्के भनेको चिल्लो हुने गरी, मेकुरप्के चिल्लो हुने गरी। खाल्दा, खाल्दा भनेको धार लगाउनु, धारिलो बनाउनु अथवा चाहिँ यसले चिल्ल्याउनु पनि हुन्छ के, ट्रिम गर्ने हो, घिस्ने भन्छन् नि, घिस्ने के। अब हँसियाको धार कसरी निकाल्छन्? घिसेर निकाल्छन् नि त, रगड्नु घिस्नु भन्ने अर्थ लाग्छ। धार लगाउने बेलामा सायोङ आम्निदा प्रयोग गरिन्छ। खुराइन्दरुल योङ आमेन ग्राइन्डर प्रयोग गरियो भने छागबुल काम सुइप्के हालसिचिमान सजिलै गर्न सकिने भए तापनि, यो ग्राइन्डरको प्रयोग गरेर काम सजिलै गर्न सके तापनि छागबसी गर्ने समयमा 작업시 काम गर्ने समयमा खुन साङेरुल इबुलसु इसुमोरो। यहाँनिर पहिला साङेरुल इप्ता भनेको चोटपटक लाग्नु भन्ने एउटा यो याद गर्नु पर्यो। अर्को फेरि के याद गर्नु पर्यो भने तपाईहरुले नाउनसँग रो उरो भनेको तिरद्वारा मा ले को रूपमा भन्ने त छँदैछ, यसको अर्थ को कारणले पनि हुन्छ। रो उरोको अर्थ के पनि हुन्छ, कहिलेकाहीँ को कारणले भन्ने हुन्छ। र प्लस कहिले फेरि यसको पछाडि के रो उरोको पछाडि इन हे इन हान भन्ने आयो भने त झनै को कारणले भन्ने हुन्छ नै, को कारणले भन्ने त हुन्छ नै। अनि यहाँनिर भिएसटी सँग रियल उल सु इत्ता भनेको चाहिँ के हो, नसक्नु भनेको सम्भावना। खानुनसँग हामीले यो रियल उल्सु इत्ता भनेको दुईवटा अवस्थामा प्रयोग गर्न सकिन्छ। एउटा चाहिँ खानुङसँग भनेको सम्भावना, दुईमा नुङन्यकसँग भनेको क्षमता अथवा दक्षता। कुनै पनि चिजमा मैले गाडी चलाउन सक्छु भन्यो भने त्यो नुङन्यक भयो। अनि अनुल फिगा ओल्सु इस्सायो भन्यो भने आज पानी पर्न सक्छ भन्यो भने चाहिँ सम्भावना भयो। अब हेर्नुहोस् त, साङ्गेरुल इबुल्सु इत्ता भनेको चोटपटक लाग्नु भनेको हो, यो भनेको न सक्नु भनेको एउटा मुनबब भयो। यसको पछाडि चाहिँ यहाँनिर यसको पछाडि फेरि मुरो स भन्ने पनि आउँछ, सलाई कोष्टकमा राख्नुहोस्, अथवा उमुरो स, मुरो स अथवा उमुरो स भन्ने आयो भने पनि एको कारणले। अब साङ्गेरुल इबुलसु इसोमुरो भनेको चोटपटक लाग्न सक्ने भएकोले थुप्यारी विशेष गरी छोसिमेया होसियारी हुनु पर्छ, विशेष गरी होसियारी हुनु पर्छ। र यसलाई फेरि हेर्नुहोस्, खुराइन्दनुन ग्राइन्डर चाहिँ पारुन सोक्तोरो तीव्र गतिद्वारा भएजान आनन घुम्ने वनबान हेङथे आकारको यानि कि गोलो आकारको अथवा स्वरूपको, हेङथे भनेको स्वरूप अथवा आकारको मारुन खाजिन डिँड भएको छन्फु खङ्गुरो इलेक्ट्रिक उपकरणको रूपमा मूलछेरू पदार्थलाई छन्दा लागना काट्ने अथवा मूलछेरे पदार्थको सतहलाई मेकुटे चिल्लो हुने गरी ट्रिम गर्ने बेलामा घिस्ने बेलामा सायोङामिदा प्रयोग गरिन्छ। ग्राइन्डरल इयोङामेन ग्राइन्डर प्रयोग गर्यो भने छागबुल स्विपके स्विचमान काम सजिलै गर्न सके तापनि छागप्सी काम समयमा खुन साङ्गेरुल इबुल्सो इसुमोरो ठुलो चोटपटक लाग्न सक्ने भएकोले छोसिमेयामिदा विशेष गरी होसियारी हुनु पर्छ। मन्ज अब हामी जाउँ प्रयोग गर्ने बेलामा चाहिँ के गर्ने, सबैभन्दा पहिला छनवान भनेको पावर स्विच, छनवान कोजुल्ते पावर स्विचमा घुसाउने बेलामा ग्राइन्डरको, जस्तै कि अब यसलाई हेर्नुहोस् त, यो भयो कि नै, यसरी पावर स्विचमा यहाँनिर लगाउने बेलामा खुराइन्डए छनवान स्विचीका ग्राइन्डरको पावर स्विच, फेरि छनवानुल कोजुल्ते भनेको पहिला त्यहाँनिर पावरमा लगाउने बेलामा ग्राइन्डरको पावर स्विच कचिन साङथे। मैले तपाईँलाई सजिलो इक्जाम्पल दिन्छु, मिक्सचरमा नि चटनी सटनी बनाउनु पर्यो भने मिक्सचरको त्यो के पहिला पहिलाका मिक्सचरहरू चाहिँ तल 1 2 3 वटा स्पिड लेखेको हुन्छ कि नै, त्यत्तिकै त्यो डब्बा नराखिकन 1 2 3 को त्यो हुन्छ नि छोडिदिनु, घुर्र गर्दैन। त्यो डब्बा नराखिकन मिक्सचरको तलको भाग मात्रै घुर्र गर्दैन कि, डब्बा राखेपछि बल्ल चल्छ त्यो। अनि आजभोलिकोमा प्राय पुरानो पुरानोहरू त फेरि डब्बा नराखिकन पनि चल्छ। यता चटनी बनाउने र टमाटर समाटर लसुन अदुवा के के हाल्नुभयो डब्बामा, तपाईँलाई लाग्छ तलको त्यो चाहिँ स्पिडमा चाहिँ अफ छ भन्ने हुन्छ, अनि यता डब्बा नि राख्नुभयो त्यसमा, अनि पावर स्विचमा अन गरिदिनु भयो, ढक्कन लाउनु त त्यसै छ त्यसमा त। अनि पावर स्विच अन गर्दा बित्तिकै त यो त पहिला त मिक्सचर त अन थियो नि त, तपाईँको मुखैभरि आउँछ, पहिले ढक्कन लाउनु पर्थ्यो नि त। हो, त्यही भएर ग्राइन्डरको यहाँ बटन हुन्छ, पहिला यो बटन अफ छ कि नै हेरेर मात्रै त्यता बटन लगाउने। किन यता तपाईँले भुइँमा राख्नु भएको होला, छुट्टिन थाल्ने होला, कहिले त खुट्टामै राखेर पनि यता उ गरिन्छ। हो, सबैभन्दा पहिला चाहिँ यो पावर स्विचलाई प्लगलाई घुसाउने बेलामा ग्राइन्डर छनवन स्विचका यो ग्राइन्डरको पावर स्विचलाई कजिन साङ्थे इन्जी, अब ध्यान दिनु होला यहाँनिर भन्ने ग्रामर छ। कुदा भनेको कर्ताले अफ गर्नु, अफ गर्नु, अ जिदा भनेको क जिदा, अफ हुनु भन्दा भयो यसलाई। कजिन साङ्थे इन्जी अफ भएको, दा हट्यो यहाँनिर नआयो, अफ भएको छैन। कुन भनेको भए अफ गरेको, कजिन भनेको अफ भएको, अफ भएको साङ्थे अवस्था इन्जी, इन्जी भनेको तपाईँलाई भवसँग नुन्जी भन्ने ग्रामर पढ्नु भएको थियो, जसको अर्थ छ छैन अथवा हो होइन हुन्छ। अनि यो ग्रामर पनि हामीले एउटा त यो नुन्जीको पछाडि आल्दा मरुदा आएन भने छ छैन हो होइन हुने, यो आल्दा मरुदा आएन भने मात्रै। अर्को अवस्थामा फेरि कहिले भवसँग नुन्जी ग्रामर छ भने यसको चाहिँ फेरि न पनि सक्छ भन्ने अर्थ हुन्छ, जुन हामीले पढिसक्यौँ कि जस्तो लाग्छ मलाई। जस्तै अगाडिको अवस्था हामी निश्चित नभए तापनि पछाडिको अवस्था चाहिँ त्यसको कारण हुन सक्छ भनेर पढेको थियौँ कि त्यो मुनबबमा। जस्तै अगाडिको अवस्था भनेको हिजो मेला लागेको थियो मानव बुटोलमा, तपाईँहरू हेर्न जानुभएको थियो, आज यहाँ श्याम र राम भन्ने विद्यार्थी आएन। मैले अगाडि चाहिँ म क्लियर छैन हुन सक्छ, जस्तै हिजो मेलामा गएर हुन सक्छ राम आएन, म पछाडिको कारण चाहिँ फिक्स भयो राम आएन आज। तर अगाडि चाहिँ हिजो मेलामा गएर हो कि के थाहा, घरबाट बा आमा आएर पनि त नआएको हुन सक्यो नि, म क्लियर छैन अगाडि भन्दाखेरि चाहिँ नुन्जी कति च्याप्टरमा छ कुन्ने हजुर? ए बिहान 7 बजेको ग्रुपमा 59 मा पढेको हामीले होइन, अस्तितिर कहिले हो, ए र हो कि अथवा ए र हुन सक्छ, ए र हुन सक्छ। अगाडि क्लियर छैन तर पछाडि चाहिँ त्यसको कारण देखाउँदा प्रयोग गरिन्छ, तपाईँहरूले पनि पढिसक्नु भएको हो। दुईवटा अर्थ हुन्छ, तर यहाँ चाहिँ नाउनसँग छ, नाउनसँग लाग्दा फेरि नाउन प्लस इन्जी छ छैन हो होइन भन्ने पनि हुने भयो। यहाँनिर चाहिँ हामीले आल्दा मरुदा आएन भने छ छैन हो होइन भन्न पर्यो। साङ्थे एनजी अवस्था छ कि छैन, भएको अवस्थामा छ कि छैन। स्विच चाहिँ हामीले घुसाउनु भन्दा पहिला यसको स्विच अफ भएको अवस्था छ कि छैन वागिन या हामीले चेक गर्नु पर्छ, किन यो अफ भएको हुनुपर्छ के। खुराइन्डए नारुल खेल्छे हाल्दैन, यो ग्राइन्डरको ब्लेड परिवर्तन गर्ने बेलामा पनि मैले अघि नै भने ब्लेड एउटा खिएर गरिन्छ, चाहिँ डब्बामा प्याकिङ गरेर राख्दा पनि यसलाई चाहिँ निकालेर राखिएको हुन्छ, अथवा चिल्लो बनाउँदा एउटा, काट्ने बेलामा अर्को, ब्लेड दुई तिन थरीको हुन्छ यसमा लगाउने पनि, कुनै मसिनोसँग काट्ने, कुनै मोटोसँग काट्ने, कुनै चाहिँ फलाम काट्ने, कुनै स्टिल काट्ने। स्टिलले फलाम, फलामले स्टिल काट्दैन, त्यो फरक फरक हुन्छ यिनीहरूको। र चिल्लो बनाउने बेलामा पनि अब जस्तै स्टिल चिल्लो गराउने हो कि फलाम चिल्लो गराउने हो कि काठ पनि चिल्लो गराउने हो कि, काठ चिल्लो गराउने बेलामा चाहिँ यो भागमा अगाडिको जुन यस्तो धारमा नै कि ए यो भागमा चाहिँ यो के खासी भएको वाला पाइन्छ। रिप्लेस गर्ने बेलामा पनि फान्दुसी अनिवार्य छनुअनुल कुन साङ्थे छ पावर स्विच अफ गरेको अवस्थामा छागप हेया काम गर्नु पर्छ। त्यसै गरी छागप छने काम गर्नुभन्दा पहिला, अब यसको काम गर्नुभन्दा पहिला तपाईँहरूले किनभने यसले काट्ने बेलामा सानो सानो आगाको झिल्काहरू आउँछ, त्यो भइसकेपछि खो आन्ग्यङ इना सेफ्टी चस्मा अथवा खाङजिन मास्क भनेको चाहिँ हामीले मास्क पनि, चस्मा भनेको आँखाको सुरक्षाका लागि, मुखमा र नाकमा धुलो जान सक्छ, धुलो रोक्ने मास्क, दुङ वा खान्छुन इत्यादि जस्ता सुरक्षित उपकरणलाई छाग्यौँ आगो प्रयोग गरेर ग्राइन्डरमा आन्जन खब भनेको सुरक्षित कभर। अब यो कुरा पनि बुझ्नु होला, चित्र यही छ। यो मैले अघि नै तपाईँहरूलाई के भने यो ग्ल्यान्डरको यो हातले समाउने भाग भनेको सुरु सुरुमा सिक्दा मात्रै मान्छेले युज गर्छन्, पछि जब तपाईँहरूलाई जब बानी पर्यो भने यो नभइकन पनि काम गर्न सकिन्छ यहाँ मात्रै समाएर। अनि अर्को कुरा फेरि जस्तै हेलमेटको, बाइकमा हेलमेट लगाउने बेलामा तपाईँहरूले त्यो हेलमेटको कभरले मुख ढाक्ने हो कि नै? त्यो अगाडि सिसावाला किन दिएको त? मुख ढाक भनेर दिएको होइन, हामीले सजिलोको लागि त्यसलाई माथि लैदिन्छ हो। त्यस्तै यहाँदेखि हेर्नुहोस् त, यो भागदेखि यहाँ भागसम्म आधा भागमा यो कभर छ नि, यो कभर निकालेर पनि काम गर्न मिल्छ। यो कभर भनेको यता हामीतिर छेकेको छ। यदि तपाईँले यो कभर हटाइदिनु भयो भने अगाडि एउटा झिल्का जान्छ, अर्को झिल्का आफूतिर आउँछ। कभर लगाउनु भयो यसले रोकिदिन्छ हो। यो अन्जन खब भनिन्छ, जसलाई फाङ हो भनेको पनि सुरक्षित, यो आन्जन खब भनेको कभरलाई खब भन्यो रोमनमा, यहाँनिर फाङ हो भनेको सुरक्षित, थुक्के भनेको पनि कभर, दुइटै सिमिलर मिनिङ हो। आन्जन खब अथवा फाङ हो खब थुक्के र छाङछाक हे हामीलाई जडान गर्नुपर्छ अथवा स्थापित गर्नुपर्छ, यो कभर लगाउनु पर्छ। वाजेका फाल्सेङ हान कानुनसँगै इदगिते मोने आगलागी देखा पर्ने सम्भावना भएकोले, यसमा चाहिँ आगो लाग्ने सम्भावना भएकोले, लाग्ने भन्न खोजेको होइन, खानुनसँग भनेको सम्भावना भएको कारणले, छुबियान भनेको त्यसको वरिपरि आगोले टिप्ने वस्तुहरू, कागजहरू होला अथवा त्यस्तो आगोले टिप्ने वस्तुहरूले छङ्नी आगो व्यवस्थापन गरेर सोहागिरुल फिछि हेया हानन गत्तो, सोहागी आगो निभाउने उपकरण। फिछि आधा भनेको खास चाहिँ यसले धेरै अर्थ दिन्छ। फिछि आधा भनेको सुरुमा त आफूसित साथमा राख्नु, अर्को तयारी गर्नु, अर्को उपलब्ध गराउनु। अब यहाँनिर हामीले चाहिँ सोहागीलाई तयारी गर्ने कुरा पनि, गत्तो कुरा पनि इजसनन आन्थैमिदा बिर्सन हुँदैन, अथवा साथमा राख्ने कुरा चाहिँ बिर्सन हुँदैन। जति जस्तो प्रश्न आए पनि हामीलाई यसबाट झुक्काउने खालको नआओस् भन्ने याद गर्नु पर्यो। विशेष गरी कहिलेकाहीँ फिनखान आउन सक्ने भयो यहाँबाट, अनि कहिलेकाहीँ चाहिँ अब यो मुहसे ध्यान भन्ने हुन्छ नि, पुराइन्द सायोङसी छुई साहाङ भन्ने आउँछ, पुराइन्द सायोङ आनन्द फाङबब भनेर आउँछ अप्सनहरूमा के, अनि छोटो दुई लाइन दिन्छ, अनि पुराइन्द ए वाजेका फाल्सेङ हान खानुङसङ भनेर आउला। अब के के हो अप्सनहरू आउँदा त्यो त्यहाँ आउँदा पनि मिलाउन सक्नु पर्यो। कहिलेकाहीँ ग्राइन्डरको औ आइदिन सक्छ, अनि कहिलेकाहीँ चाहिँ अब जस्तै कि कहाँनिर छ भने मानिलिनुहोस् यति मात्रै फिनखानमा पनि राख्न सक्ने भयो, अथवा यो सबै छोडेर इन्डिङवाला फिनखान आउँछ नि त आजभोलि त, यो छागप हे हाम्निदा भन्ने चाहिँ त साङथे यसो ठाउँतिर आउँछ छागप हे हाम्निदा भन्ने एउटा अप्सन, अर्कोमा चाहिँ वागिन हे हाम्निदा भन्ने आउला, एउटामा छाङछाक हे हाम्निदा भन्ने आउला, एउटामा सल्छी हे हाम्निदा भन्ने आउला, हैन। यो कुराहरू पनि ध्यान दिनु पर्यो। कहिले फिछि आधा भन्ने अप्सन छ, यसलाई हटाइदिएर फिछि हे हान अप्सनमा, अनि अर्को कुनै चाहिँ अप्सनहरू पनि आउन सक्ने भयो। त्यो भएर यिनी कुराहरूलाई राम्रोसँग हेर्नुपर्छ। एकपटक फेरि हेर्नुहोस्, मन्ज सबैभन्दा पहिला छनौल कोजुल्ते प्लगलाई घुसाउने बेलामा, यानि कि प्लगमा घुसाउने बेलामा ग्राइन्डरको छनौल स्विच पावर स्विचलाई, यसको पावर स्विचलाई कदिन सिन्थे भएको अवस्था इन्जी छ छैन वागिने हामीले चेक गर्नुपर्छ। ग्राइन्डरे नारायण ग्राइन्डरको ब्लेडलाई खेल्छे अर्थे रिप्लेस गर्ने बेलामा फान्दुसी छनवनुल कुन साङथेस अनिवार्य पावर स्विच अफ गरेको अवस्थामा छागबे हामीदा काम गर्नुपर्छ। त्यसै गरी छागब छने काम गर्नुभन्दा पहिला फोआनग्यङिना फाङजिन मासको सेफ्टी चस्मा अथवा सुरक्षित मास्क वा खान्छन् इत्यादि जस्ता फुहोगोरुल छाग्यङागो सुरक्षित उपकरण प्रयोग गरेर ग्राइन्डर ए अन्जन कभर ग्राइन्डरको सुरक्षित कभर छ्याङ्गो थप्केरोल छाङछागेयामिदा सुरक्षित कभरलाई स्थापित गर्नुपर्छ, जडान गर्नुपर्छ। वाजेगा फाल्सेङ हाल खानुङसँगी एक गीते मुने लागि देखा पर्ने सम्भावना भएको कारणले छुबियानुल वरिपरि छाउनी आगो व्यवस्थापन गरेर सोहागीरुल खिची आनन्द गत्तो सोहागी साथमा राख्ने कुरा पनि इजसम्म अन्त्यमेर बिर्सनु हुँदैन। अब यहाँनिर हेरौँ छागब जुङ्गे। अब यो भनेको काम गर्नभन्दा पहिलाका कुराहरू थिए, काम गरिरहँदाखेरि चाहिँ फेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा, काम गरिरहँदाखेरि अब यसले त काम गर्दा काट्नु पर्ने छ, आधा घन्टा एक घन्टासम्म यसैकै काम गर्नुपर्ने होला तपाईँले, होइन? त्यस्तो भयो भने ख्वाबु आगी सरी ख्वाबु हागा खल्लिम्यान, ख्वाबु वा भनेको ओभरलोड, ख्वाबु वा ओभरलोड, खल्लिँदा भनेको देखा पर्यो भने ओभरलोड भयो भने भन्ने यहाँनिर चाहिँ ओभरलोड भयो भने खुराइन डगा यो ग्राइन्डर कुहिरो भनेको माथितिर, माथितिर सुखुछ उफ्रिएर ओरुगना, ओरुदा भनेको नि माथि चढ्नु हो, अब यहाँनिर माथि जाने, माथितिर उफ्रिएर माथि जाने भन्ने हो सबै मिनिङ यसरी भन्नुभयो भने माथि उछुट्टिनु भन्ने के समग्रमा भन्दा एक एक गरी मिनिङ लेख्नुभयो भने कुहिरो भनेको माथितिर, अनि सुकुछ भन्यो भने उफ्रिएर भनेको माथि चढ्ने हो। तर अब यो सबै तिनवटै मिनिङलाई हेरियो भने माथितिर उफ्रिएर जाने भन्न पाइयो, माथितिर उफ्रने अथवा छल्पा नानन छेर्यो भनेको हामीले जे चिज काटिरहेछौँ त्यो चिज, फलाम काटेको भए फलाम, स्टिललाई काट्नु भएको छ भने स्टिल हो, काटिरहेको चिज चाहिँ आफू थुइङ्ग्यस। अब यति बेला चाहिँ ग्राइन्डर नै माथि जाने हुन सक्यो। एकपटक के भनौँ, तपाईँले काटिरहनु भएको छ भने यो ग्राइन्डर माथि जान सक्छ भन्यो एकपटक, अर्को पटक फेरि हामीले जे चिजलाई काटिरहेछौँ त्यो चिज चाहिँ थुइगिदा भनेको के हो? थुइगिदा भनेको उछुट्टिनु हो। थुइङ्ग्यस, थुइङ्गिदा, थुइङ्ग्यजिदा चाहिँ थुइङ्ग्यजिदा, ओरिजिनल भव भनेको यसको थुइङ्गिदा, अजिदा आजिदा यजिदा लगाउँदा थुइङ्ग्यजिदा भयो। यो भनेको नि उफ्रिनु हो, काटिरहेको वस्तु उफ्रिएर, उछुटिएर भनेको अलि परै जानु हो, उफ्रिनु भनेको हल्का त्यो काट्ने वस्तु उफ्रिएर। नागानन जाने, नागानन जाने र किक ब्याक, किक ब्याक भनेको आफूलाई हामीलाई पछाडि धकेलिदिने, जसरी बन्दुक पड्काउने बेलामा पछाडि धकेल्छ त्यस्तै पछाडि धकेल्छ, पड्काएको रहेछ हो हो। किक ब्याक भनेको पछाडि धकेल्ने। यमसाङी घटना, घटना माथा नाल्सो इग्गिते मुने देखा पर्न सक्ने भएको कारणले आज अति छोसिमे हामीदा होसियारी हुनु पर्छ। रेलगाडी छुट्यो, अब कति छुटे भन्दा भाइरल भयो, तपाईँको फोटो होइन अगाडि। छोसिमे हामीदा होसियारी हुनु पर्छ। खादागे, अब ध्यान दिनुहोस् भुइँमा। अब हामीले यहाँबाट के बुझ्यौँ भने यो ग्ल्यान्डर चलाउने बेलामा एउटा त ग्ल्यान्डर माथि उछुटिन सक्ने रहेछ, अर्को काटिरहेको चिज पनि माथि उछुटिन सक्ने रहेछ है। त्यस्तो भयो भने किक ब्याक भनेको हामीलाई पछाडि धकेलिदिन्छ कि त्यसले। त्यस्तो घटनाहरू देखा पर्न सक्ने भएर होसियारी हुनुपर्छ। अब फेरि खादागे मोलछेरुल नआथुवो, भुइँमा वस्तुलाई राखेर छल्तान छागाबुल हाल्दै काट्ने काम गर्ने बेलामा खुराइन्दए नारी ग्राइन्डरको ब्लेड आन्चोक वेन्चोक तपाईले त्यो केही वस्तु काटिराख्नु भएको छ भने एउटा यसको सिद्धान्त पनि रहेछ कि ब्लेडलाई आन्चोक भनेको हल्का भित्र पार्ने, यसो गराएर नकाट्ने, अरे भित्री साइडमा हल्का त्यो चाहिँ भित्र हुनु पर्यो। अर्को फेरि when side भनेको देब्रे साइडमा यसो यस्तो भयो के। त्यो बाख्रो काट्दा पनि ध्यान दिनु भएको, सिधा काट्यो भने छिनिन्न भन्छ नि, यस्तो छड्के पारेर काट भन्छ कि नै हो, त्यस्तो टाइपको हो भनेको। पुरै फेरि छड्के पारेपछि त कहाँ हाम्रो चिन्ह सिधा पार्नुपर्ने होला, त्यो बिग्रिने होला। हल्का चाहिँ त्यस्तो कुराहरूलाई पनि के गर्नुपर्ने रहेछ, ह्याङ आगे भनेको फर्काएर भित्री र देब्रे साइडतिर ह्याङ आगे भनेको फर्काएर छाबायामी समाउनु पर्छ। खुराइन्दए ग्राइन्डरको अब एउटा कुरा के याद गर्नु पर्यो, यो काम गर्ने बेलामा त धेरै दुर्घटना हुन सक्छ, तर तपाईँले मात्र खुराइन्दए भनेको यो ग्राइन्डरको भनेको सही अथवा उपयुक्त सायङ फम्मान प्रयोग गर्ने तरिका मात्रै, सायङ फम्मान प्रयोग गर्ने तरिका मात्रै इख्यदो बुझे पनि अथवा सिके पनि, इखिदा भनेको बुझ्नु सिक्नु, बुझे पनि अथवा सिके पनि उयामुरो बुत्थ भनेको खतरादेखि छासिनु आफूलाई सुमिदा जोगाउन सकिन्छ। एकपटक फेरि हेर्नुहोस्, छागब जुङ्गे काम गरिरहेको बेलामा बाबु आगे खल्लिम्यन, बाबु आगा खल्लिम्यन ओभरलोड भयो भने ग्राइन्डगा ग्राइन्डर कुहिरो माथितिर सुत्कुछ्या ओरुगना उछुट्टिएर माथि जाने अथवा चाहिँ माथि जाने अथवा छल्कनानन छेरेउगा भनेको काटिरहेको वस्तु, हामीले जे चिज काटिरहेको छौँ त्यो वस्तु आफू र अगाडितिर थुइङ्ग्य स उछुट्टिएर उफ्रिएर नागानन किकब्याक हेङसाङी गएर, किकब्याक भनेको हामीले पछाडि धकेल्ने घटना नतुनाल गीते मुने देखा पर्न सक्ने भएकोले आज छोसिमे हामीदा ती नै होसियारी हुनुपर्छ। फादागे भुइँमा मुलछेरुल नआथुगो वस्तुलाई राखेर छल्कान छागबुल हाल्दै काट्ने काम गर्ने बेलामा खुराइन्दए ग्राइन्डरको नारी ब्लेडलाई वेन्चो कुरो भित्री र हल्का देब्रे साइडतिर ह्याङ ह्यागे छाबायामिदा फर्काउने गरी समाउनु पर्छ। खुराइन्दए ओलबारुन सायङ फम्मान ग्राइन्डरको उपयुक्त प्रयोग गर्ने तरिका मात्रै इख्यदो बुझे पनि उयामुरो खतरादेखि छासिन आफूलाई सुन्नु सुमिदा जोगाउन सकिन्छ। यसको एन्सर पत्ता लगाउनु त सर र पढेर।
भयो। ल एन्सर हेरौँ है। खुराइन्द नारुल खेउछे हाल्तेन, ग्राइन्डरको ब्लेडलाई रिप्लेस गर्ने बेलामा छनौट पावर स्विच कुन संख्या अफ भएको अवस्थामा छागप हामीले काम गर्नु पर्छ। खुराइन्द सायंसी सुवानग्याङग्वा मास्क छाग्यङ हे हामीले ग्राइन्डर प्रयोग गर्ने बेलामा सुरक्षित चस्मा र विषादी रोक्ने मास्क प्रयोग गर्नु पर्छ। खुराइन्द नारुल खेउछे हाल्ते ग्राइन्डरको ब्लेडलाई रिप्लेस गर्ने बेलामा छननुल ख्यङछेरो पावर स्विच अन भएकै अवस्थामा, यो मोडल सेटमा पनि अस्ति आएको थियो नि त, हिजो अस्ति पढ्दाखेरि कहिले पावर स्विच अन भएकै अवस्थामा छागप हेदो काम गरे पनि आन्जन हामीलाई सुरक्षित हुन्छ। ग्राइन्डरुल सायोङ हान्ते ग्राइन्डर प्रयोग गर्ने बेलामा 안전 커버를 제거 해도 문제가 없습니다। Safety कभरलाई हटाए पनि समस्या हुँदैन। एन्सर कति होला? एक हो, किनभने विषादी मास्क होइन, धुलो छेक्ने मास्क लगाउने यो खाङजिन मास्क हो, खाङजिन मास्क हो। र यो कभर निकाले पनि समस्या हुन्न भन्छ, कभर निकाल्नु भएन। अनि यो रिप्लेस गर्ने बेलामा अन भएको अवस्थामा होइन, अफ भएको अवस्थामा हो है त। अर्को नम्बरमा हेर्नुहोस्, सुक्तोगा नोक्कना छिर्योगा छालमोट नोइमेल, स्पिड बढ्ने अथवा छिर्यो भनेको जुन वस्तु हामीले काटिरहेछौँ त्यो चाहिँ गल्ती तरिकाले हामीले राखियो भने, भुइँमा राख्दा पनि गलत तरिकाले राखियो भने हेङसाङी फाल्स पछाडि धकेल्ने घटना देखा पर्न सक्छ। ग्राइन्डर छाबुन्ते छुब्यन, ग्राइन्डरलाई प्रयोग गर्ने बेलामा त्यसको वरिपरि फिचुङ फोर्य हे किरणको ध्यान द, किरणको विचार द, किरणको विचार गरी, मतलब हामीलाई रोशनी पनि चाहियो रे के। छल्तान फाङ्याङ भनेको चाहिँ काट्ने दिशा छोजर हे हामीरा मिलाउनु पर्छ, समायोजन गर्नुपर्छ हो र। छागप छन् खुराइन्द आन्जन खबरुल फान्दुसी छाङछाक हे हामीरा काम गर्न भन्दा पहिला सेफ्टी कभरलाई अनिवार्य जडान गर्नुपर्छ। र खुराइन्द नारुल खेउछे आल्देनन् छनवनुल ख्यगो छागप हे हामीरा पावर स्विचलाई अन गरेर काम गर्नुपर्छ। कति एन्सर? 3 पक्का। छागप छन् खुराइन्द आन्जन खबरुल फान्दुसी छागप हे हामीदा हो। एकको के कारणले मिलेन रे? सुक्तोगा नोक्कना छेरेरोगा छालमोत नैम्यन, स्पिड बढी भयो भने अथवा चाहिँ तपाईले वस्तुलाई गलत तरिकाले राखियो भने किकबेक घटना देखा पर्छ हैन? किकबेक घटना किन देखा पर्ने हो? ए सुक्तोगा, सरी सुक्तो नै सुक्तो, रुक्नु है, अर्को कहाँनिर थियो रे अप्सन? सुक्तो भयो, यो आर्द्रता है, यो आर्द्रता नै हो कि झुकाउन राखेको। अनि अर्को यो आर्द्रता र हामीले सूर्यको किरणलाई ध्यान दिने कुरा हुन्न। काहीँ सूर्यको किरण भएको बेलामा कलर गर्ने बेलामा घाम लागेको बेलामा गर्नुपर्छ टाइपको भयो। अब हामीले दुईटा अप्सनलाई यत्तिकै हामीले हटाउन सकियो। र अर्को ग्ल्यान्डर प्रयोग गर्ने बेलामा चाहिँ पावर स्विचलाई अन गरेर प्रयोग गर्ने होइन, अफ गर्ने हो। चलाउनु भन्दा पहिला यो कभर लागेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, विचार गरेर अनि बल्ल चाहिँ कभर चाहिँ अनिवार्य जडान गर्नु पर्छ। 3 नम्बरको एन्सर। यो चाहिँ अलिकति ध्यान दिनु। यो झुकाउनलाई राखेको सुप्तो भन्ने, सुप्तो र सुप्तो याद गर्नुपर्छ। आर्द्रता हेर्ने कुरै हुन्न, सूर्यको किरण हेर्ने कुरामा।
ल हल्ला बढी भयो है, हल्ला बढी। मान्छे ह्यामर। अब यो तपाईहरुलाई इक्जाममा एउटा प्रश्न यसको आउँदाखेरि यो अवी भन्ने छ नि, अवी हो, त्यो प्रश्न आउँदाखेरि अवीका तपाईले यसो मिनिङहरू हेर्नु हो भने सबै मिनिङ जानेको नहुन पनि सक्छ, तर एउटा दुईटा मिनिङले नै तपाईहरुले एन्सर मिलाउन सक्नुहुन्छ। र त्यस्तो ठ्याक्कै तपाईलाई सिमिलर लाग्ने अर्को खालको राख्दिन्न, त्यति चाहिँ गाह्रो भन्ने नै हुन्छ। मान्छे भनेको ह्यामर हो। ह्यामर भनेको तपाईलाई सुरुमै मसुल फाक्कना भन्ने आयो, यहीँबाटै एन्सर छुट्याउन सकिहाल्नुहुन्छ। काठी ठोक्ने अथवा अब यसैमा मान्नुहोस् ड्रिल आयो भने त ड्रिलले काठी ठोक्ने भन्ने त आउन्न छन्की थुरिलले। अनि मुल्छे भनेको सामानलाई थुदुरिदा भनेको के हो? फुटाउनु, ठोक्ने, काठी ठोक्ने अथवा कुनै वस्तुलाई चाहिँ ठोक्ने बेलामा भनेको फुटाउनको लागि अथवा ठोक्नैको लागि नै प्रयोग गरिन्छ, प्रयोग गरिने हो। अब यहीबाटै एन्सर आइहाल्यो है। अनि मुगेगामी स छोङ्ग्यागुल छोनन्दे छखा फाम्निदा, यो चाहिँ के हुन्छ, अलिकति भारी हुने भएकोले प्रभावकारी तरिकाले यसले चोट दिन्छ, भारी हुने भएकोले अलिकति प्रभाव पार्छ भनेको, चोट दिन्छ भनेको प्रभाव भनेको फेरि असर प्रभाव भनेको दुईवटा हुन्छ कि, एउटा असर भनेको नेगेटिभ असर, यो चाहिँ अलिकति चोट दिने खालको हुन्छ तरिकाले समायोजन गरिएको हुन्छ। अनि यहाँनिर मंगोङ खुमसोक छागक दुङे नल्ली सुइमनिदा, यसले के केमा प्रयोग गरिन्छ? धातु अथवा फलामको काम गर्ने बेलामा नल्ली भनेको व्यापक रूपमा, सुइमनिदा भनेको काठ र धातुको कामको बेलामा दुङे इत्यादिमा नल्ली व्यापक रूपमा सुइमनिदा प्रयोग हुन्छ। छन्गी थुरिल भनेको फेरि इलेक्ट्रिक ड्रिल, यो छन्गी भन्ने चिज हटाइदियो भने थुरिल मात्रै हुन्छ, थुरिल भन्ने आयो भने फेरि अर्को ऊ पनि हुन्छ कि सोङ्गोतवाला। सोङ्गोत भनेको के हो? त्यो पनि बर्मा भन्दा अलि फरक हो के। बर्मा भन्ने काठमा पाल पार्ने घुमाएर हुन्थ्यो, सोङ्गोत भनेको सेम यही होला। हेर्नुहोस्, टुप्पो तिखो छ, सियोको जस्तै हुन्छ। अब त्यो कति बेला भने तपाईँ जुत्ता सिलाउन जानुभयो भने जुत्तामा पाल पार्छ नि, हो त्यसलाई सोङ्गोत भने। अब हामी इलेक्ट्रिक ड्रिल आएर, इलेक्ट्रिक ड्रिल भनेको छन्गिरो छाक्तोङ हानन खुमङुल तुन्नुन 기계입니다। यो विद्युतले सञ्चालन हुने पाल पार्ने औजार हो। मोम्चे, छलफान, खन्कुरिथु, दोङे, खुमङुल तुरुन सिक्समिदा। यसले चाहिँ केमा काठमा, फलाममा र खन्कुरिथु भनेको चाहिँ खास कङ्क्रिट हो, इत्यादिमा चाहिँ पाल पार्न सक्ने हुन्छ। थुरिल नारल खेउछे आयो खायाङान छागाबी खानु गामिना। ड्रिलमा पनि के हुन्छ, बिटहरू परिवर्तन हुन्छन्। ब्लेड भनेको त्यो ड्रिलको बिट हो, यसलाई विभिन्न सकिन्छ। सोइथो फलाम काट्ने आरा के भन्छन् त्यसलाई चाहिँ हेक्सा। सोए फुचिरुल छारुनुन्दे सायङान थोबिम्निदा, फलामलाई काट्नको लागि प्रयोग गरिने थोबिम्निदा भनेको एउटा आरी हो, आरु हो भन्छ यहाँ, आरी हो के अरे आरु भयो। यालको नालखारोन नारी सुविधा, यसको पातलो पनि र धारिलो के हुन्छ, ब्लेड हुन्छ। छङवा कान छारुगेगा खानु हाम्निदा, यसले चाहिँ छङवा कान भनेको एकुरेट के मेट्नको लागि चाहिँ यसले सम्भव छ। सजिलै छुट्याउनु तपाईँलाई इक्जाममा ठ्याक्कै ए यो यहाँदेखि यहाँसम्म जस्ताको तस्तै आउने भन्ने होइन, यसको परिभाषा बुझ्ने हो र त्यस्तै प्रकारले आउने हो कि। जस्तै मान्छे आउँदा काँटी ठोक्ने, ढुङ्गा फुटाल्ने भनेर आउला होइन, विभिन्न कुराहरू भनेर आउला।
छुरी भनेको हामीले के भनेर पढियो? फाइल भन्छन् नि, फाइल हैन? हजुर, डोरी भन्ने अलग हो, यहाँ डोरी लाइन नबुझौँ। यहाँनिर चाहिँ हामीले रेती हो जसलाई चाहिँ यहाँनिर मिस्त्रीहरूले फाइल भन्छन्, याद गर्नुभयो भने। होमसोक, नामु, दुङ्गल इत्यादि। खारा नेनुन, अब त्यसले चाहिँ के गर्ने हो? फाल्दा भनेको मैले अघि नै खाल्दा भनेको घिसार्नु भनेको थिएँ कि नै? घिसार्न त घिसार्न के घिसार्न, घिस्ने हो के त्यसले घिस्ने एउटा चुडाउनलाई घिस्छन्, एउटा धार निकाल्नलाई पनि घिस्छन्, एउटा काट्नको लागि पनि घिस्छन् इत्यादि काममा यनमा थोगु इम्निदा। यो चाहिँ एउटा चिल्ल्याउने उपकरण हो, यनमा थोगु हो। छलतान थोगु पनि हुन्छ। अब यहाँ यनमा बन्यो, भोलि तपाईँलाई कहीँ छलतान भन्ने आयो भने पनि अचम्म पर्नु परेन। फेमेनल मेकुराके मान्दुलगना सतहलाई चिल्लो बनाइदिने अथवा मयाङल थादुमन्ते, थादुन्दा भनेको खाल्दा जस्तै हो, आकारलाई चाहिँ चिल्ल्याउने बेलामा प्रयोग गरिन्छ। थायाङान खोगी वा साङथेगा यसको विभिन्न प्रकारका साइज आकार हुन्छ। छङ भनेको चाहिँ छिनो, यो पनि फलामै फलामको हुन्छ। यसको चाहिँ सोइरुल काकना छारुन्ते सायवनन खाङ छल अझ यहाँनिर थोल ठक्कोल भन्ने आएको रहेछ क्या यसको। अब यहाँ आएन कतिपय कुराहरू भए पनि हामीले बुझ्नु पर्यो। सोइरुल काक्कना फलामलाई काट्ने अथवा छारुल्ते भनेको नि त्यही काट्नु हो, प्रयोग गरिने। खाङछल थोगु एम्निदा, खाङछल भनेको कडा फलाम। माङ्सी वा हामके सायङ आयो, अब यहाँनिर केही त आयो नि त, भोलि तपाईँलाई यो नआउन सक्छ, यसलाई माङ्सीसित प्रयोग गरिन्छ। थाहा छ यसले त केही गर्दैन, ढुङ्गामा राख्ने अनि माथिबाट ह्यामरले हान्ने हो नि त, ह्यामरले हानेर खुम्सगुल खागोङ हान्नेदा भनेको धातुलाई पुनः शोधन गर्छ। विशेष गरी यो पनि याद गर्नु होला यससित, किनभने यसको मेन काम भनेको ढुङ्गा फुटाउने, ढुङ्गाको आकार दिने पनि गर्छ कि। आल्फारोन कुची इस्स छोसिमे आम्सा, यसको धारिलो टुप्पो हुन्छ र होसियारी हुन छ। अब यो आयो एकदमै महत्त्वपूर्ण कुराहरू जुन चाहिँ अहिलेको किताबमा मात्रै पहिला हामीले नपढेको के रिम सुमङ्गल, यसले चाहिँ ड्रिलले पारिसकेको पार के अरे थुरिन तुरिन हो भनेको ड्रिलले पारिसकेको पारलाई भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। खुमङ्गल नल्फिकन पार परिसकेको चिजलाई यसले हल्का फराकिलो बनाएर स्मुथ बनाइदिने काम गर्ने हो नेपालीमा बुझ्दा चाहिँ है। छौमी रागे थादोमन, एकदमै छौमी रागे भनेको एकुरेट हल्का चाहिँ मिलाउने गरी सटिक बनाउने गरी गर्ने। थादोमुन थादुम्दाबाट आयो थादोमुन। सोगी इम्निदा औजार हो, थुरिल्लो तुरिन हो। मामुरी छागबे, मामुरी भनेको खास चाहिँ फिनिसिङ गर्ने भनेको, फिनिसिङ के एन्डिङ भनिन्छ नि त मामुरी आदा। सायङ थमिदा खिगे फोफुङ छोरिप्सी छङवाक सङोल नफिमिदा, यसलाई चाहिँ छङवाक सङ भनेको एकदमै ठिक गर्न, मिलाउन, फिनिसिङ गर्न भनेको। अब यो पनि भइहाल्यो, त्यो त अस्ति तपाईँलाई एक्जाममा पनि आइसकेको थियो सायद, कतिको सेट 11 मा हो कि कतिमा। खुम खुत्की फानुल, खुमसोक भनेको धातुबाट आयो खुम, यो भनेको धातु। खुत्ता, खुत्ता भनेको कोर्नु, फानुल भनेको सियो। पढिसकेको हो किताबमा हैन, नयाँ होइन के अरे। सिसा काट्ने देख्नुभयो, अचम्मसित काटिने रहेछ, मलाई पनि थाहा थिएन। हल्का पहिला के गर्छ, काट्ने कति हो नाप्छन्, अनि चाहिँ त्यो एउटा के लगाउँछ कि हल्का केमिकल जस्तो सर, अनि त्यो सुर काटेको हुन्छ, त्यसमा ब्लेड हुन्न, हातमा यसो गर्नु काट्दैन, फेरि हातमा यसरी घस्नुहोस् काट्दैन, सिसा के हल्का छोए जस्तो गर्छ, सिसा पाट्ट फुट्छ। हो त्यस्तै यसले पनि के हो त, त्यस्तै काट्नको लागि चिन्ह लगाउनको लागि प्रयोग गरिन्छ, सुई जस्तो हुन्छ, फलाम लाइन कोर्न हो है यो चाहिँ। फेरि खुम्सो फेमेने 선을 긋는데 사용하는 뾰족한 칼입니다. फलामको सतहमा चाहिँ सन भनेको लाइनलाई खुन्नुन्दे भनेको कोर्नको लागि सायोङ आनन्द प्रयोग गरिने प्योजोकान भनेको तिखो, खानुल सियो हो, तिखो सियो। यो काँटीको आउँदा पनि यो मिनिङ याद हुन्छ या आउँछ, आउन सक्छ है, याद गर्नु। छनै भनेको प्रशोधन गर्नुभन्दा पहिला खिचुन सनल फ्योसी हाल्ते सायोङामिदा। त्यो प्रशोधन गर्नको लागि भनेको चाहिँ कस्तो भने त्यसलाई अब तपाईँले के गर्ने हो त, काट्ने हो नि त्यसलाई। काट्नुभन्दा पहिला यसले खिजुङसङ भनेको चिन्ह लगाउने भनेको के, चिन्ह लगाउनको लागि फ्योसी हाल्दै भनेको नि त्यही चिन्ह लगाउने बेलामा प्रयोग गरिन्छ। खाङाङ खुम्सो गोरो छेजाक गयो गोरे सायङ हाल्सिप्छ। यो चाहिँ अलिकति कडा धातुबाट बनाइएको हुन्छ र लामो समयसम्म यसलाई प्रयोग गर्न सकिन्छ। भाइस मेसिन, भाइस मेसिनको पनि तपाईँले केही केही मिनिङहरू जस्तै कि यो एउटा त खोजङ शिख्य, मुलछेरो खोजङ शिख्य भन्ने मिनिङै यसको मेन पोइन्ट हो। सामानलाई टाइट गरेर स्थिर राखेर, पदार्थलाई स्थिर राखेर छागो चित्र देख्नु भएको छ। यसको बारेमा डिटेलमा हामीले किताब पढ्दै पढेछौँ। कुनै पनि सामानलाई यसले पहिला कस्छ। अब जस्तै कि मानिलिनुहोस् इक्जाम्पलको लागि काठको कोदालाको बिँड हुन्छ कि नै, तपाईँले कोदालाको बिँड अब यति लामो छ, तपाईँलाई यति गराउन पर्छ, आराले काट्नुहोस् त एक्लै, यता समाउनुहुन्छ यसो र यसो गर्छ, आरासित सँगै आउँछ, आरा उता लाग्दा सँगै जान्छ, अर्कोलाई समाइदिए भन्दा ऊ मान्छे छैन, अब गर्ने के, खुट्टाले चेप्यो फेरि मिल्दैन। हो यो भयो भने यसले टाइट गर्ने मजाले काट्नुहोस्। चाहिँ सामानलाई खोजङ शिक्षा भनेको चाहिँ टाइट गरेर समातेर छागामुल थोवा चुनाव कामलाई सहयोग गर्ने किगे छान्ची हो। 회전식 손잡이로 घुम्ने ह्यान्डलद्वारा छोयाछ कसेर, यसको फेरि पछाडि यस्तो हुन्छ कि यस्तो हुन्छ, यस्तो गर्ने फेरि कस्ने, फेरि यता लाने फेरि कस्ने, फेरि ल्याउने कस्ने गरेर त्यसलाई यहाँबाट सर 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 घुम्छ। त अब तपाईँको सामान कस्तो छ त, यति सामान भयो त्यही साइजमा उ गर्नु पर्यो, कस्यो अनि फेरि यसलाई हेर्नु त यो ह्यान्डलले चाहिँ कसेर सामान्य खोजङ हामी त कडासँग फिक्स गरिन्छ। मोक्चे छागाबे फिल्सुचगिमिदा। यो चाहिँ धातुमा काठहरूमा आवश्यक पर्ने कुरा हो। हानगुप खावे कैँची त कैँची, टिन काट्ने कैँची भनौँ भने सबभन्दा सजिलो तपाईँहरूलाई। यति ठुलो कैँची टिनको पाता काट्ने, धातुको मेटल प्लेट। 얄군 금속 판을 자르는데 사용하는 가위입니다. पातलो धातुको प्लेटलाई काट्नको लागि प्रयोग गरिने खावी हो यो। 손으로 조작하며 정밀하게 자를 수 있습니다. हातले मिलाएर एकुरेट अथवा सटिक तरिकाले काट्नको लागि प्रयोग गरिन्छ। 금속 봉에나 차량 수리에 사용됩니다. यसलाई चाहिँ काठको कामको बेलामा अथवा छार्याङ सूर्य भनेको चाहिँ अलिकति वेटी मर्मतमा पनि, सरी गाडी जन्ने चिज मर्मतमा पनि प्रयोग गरिन्छ। सूर्य सायङथमिदा यसले काट्ने हो कि रे, काट्नलाई प्रयोग गरिन्छ भने। छलताङ्गी, अब छलताङ्गी पनि दुई तरिकाको हुन्छ। अहिले किताबमा जुन छ हामीले त्यही नै हेर्ने हो। अहिलेको किताबमा चाहिँ देखाउँदा त्यो सानो खालको होला कैँची जस्तै, तर अलिकति त्यो छलताङ्गी र यो कैँची चाहिँ यसो झुक्किन सक्छ है। हेर्नु त, अन्गु खावी चाहिँ हल्का कैँची टाइपको छ, छलताङ्गी फेरि के छ हल्का माथि कटरको जति मात्रै छ है। यो चाहिँ याद गर्नु होला, छलताङ्गी भन्दा बित्तिकै काट्ने हो भनेर बुझ्नु पर्यो। छलताङ्गी कटर नै भने माथि। खुम्सगिना प्लास्टिक दुमुल छलतान आनन्द खिगे निदा। अहिले फलाम अथवा प्लास्टिक इत्यादि काट्नको लागि प्रयोग गरिन्छ। सुदुङसिक तोनन भनेको यो हातले भनेको है, हातले अथवा छदङसिक भनेको मेसिनरी चिजहरूबाट हुनुको साथै भनेको एउटा यो आयो त यो चित्र किताबमा छैन के, पुरानो किताबमा थियो होला। यो फेरि कस्तो हुन्छ भने छलताङ्गी दुईवटा हुन्छ कि, एउटा कैँची जस्तो देख्नुभयो टोपामा हल्का कटर भएको, अर्को यति ठुलो मेसिनै हुन्छ। यो अहिले हामीले पढेको चाहिँ सुदङसिक हो।
अब यो छादोङसिक भनेको यति ठुलो मेसिन जस्तो हुन्छ, त्यसमा बङ्ग्याउनलाई प्रयोग गरिन्छ। जस्तो कि मानिलिनुहोस् टिनको पाता छ यति, टिनको पाताको कोण बनाउनु पर्ने भयो यस्तो भने त्यहाँ बिचमा राख्ने अनि ठ्याक्क त्यसले कति डिग्रीको त्यो कोण बनाउने हो बनाइदिन्छ। त्यो किताबमा चाहिँ छैन, यो मैले पहिलाको किताबमा सायद थियो। यो हामीले चाहिँ अहिले सुदुङसिकको बारेमा पढ्दैछौँ है, छादोङसिक होइन। खुन हिम अप्सी छारुसिकमा बलको प्रयोग नगरेर यसले काट्न सकिन्छ। छङ्वा कान छौतानी खानु आयो 공장에서 많이 씁니다 भनेको यो बङ्ग्याउने बेलामा हो। यसले के गर्छ? सुदोङसिकले छारुदा अनि छादोङसिकले खुबुरिदा हो। कहिलेकाहीँ चाहिँ हामीले त छलताङ्गी भनेको त छारुदा मात्रै पढ्थ्यौँ, कहाँबाट खुबुरिदा आयो भनेर अक्कल नआउनु होला। गुगलमा पनि छलताङ्गी भनेर हेर्नुभयो भने पुरानो चित्र देखिन सक्छ है। पहिलाको किताबमा पनि सायद नयाँ दुइटै थियो कि कस्तो कस्तो दुईटा थियो कि पहिलाको किताबमा। छलताङ्गी, छलताङ्गी भन्दा त यो कटर आयो हो, यो हो के अरे एउटा यो हो है, हामीले पढेको अहिले यो हो। अब मैले भनेको यो चाहिँ यो हातले चलाउने खालको, यो चाहिँ अर्को मेसिनरी भन्ने थियो नि। हेर्नु यो माथि चाहिँ यहाँ प्लेट हाल्ने नि अनि माथिबाट यता ल्याएर कोण बनाउने हो, यो पनि हो छलताङ्गी। एउटा चित्र चाहिँ भेट्यो ल, तैपनि कन्फ्युज कहिलेकाहीँ देखियो भने कन्फ्युज नहुनु होला है त। छलताङ्गीमा फेरि यो पनि हो, तर यो चाहिँ छन्गी छलताङ्गी हो। फेरि छलताङ्गी त हो नि त यो नि, तर यो चाहिँ छन्गी छलताङ्गी हो। र त्यो चित्र एउटै रहेछ ल। हुन त यो पनि हो, अलिक फरक तरिकाको छ, हेर्दा हेर्दै अरू नै हुन्छ है। तर अघिनको चित्र यो पनि त्यही हो, त्यही छलताङ्गी नै हो। हामीलाई पढाउन यति मात्र खोजेको छ है किताबमा चाहिँ, टेक्स्ट बुकमा। छन्गी छलताङ्गी पनि आयो ल। छन्गी छलताङ्गी पनि देख्नु भएको थियो, यति ठुलो ब्लेड भएको, यसले नि त्यही फलाम काट्ने हो, तर अलिकति ठुलो पावर आउँछ नि त्यसमा, ब्लेड पनि यति ठुलो हुन्छ। ए यहाँ त गिरो पो भएछ, छनगिरो हो के रे। छनगिरो छाक्नु हामी छलतानी खानु खेगेम्निदा चल्ने र अलिकति पावर चाहिँ बढी भएको काट्ने सम्भव भएको उपकरण हो। दुगौन छलफानिना, यसले चाहिँ के हो त अलिकति बाक्लो मेटल प्लेट अथवा पाइप भनेको विशेष गरी यसलाई पाइप काट्न अझै विशेष छ, यसलाई पाइप इत्यादिलाई चाहिँ छागल सुइसमिदा छागप सोक्तोगा पारेको हेर्नु सकिँदा यो स्पिड पनि हुन्छ र प्रभावकारी पनि हुन्छ। अब आयो अझ कतिवटा रहेछ, टन्नै छ ल। यो थोची टर्च, टर्च भनेको मान्छेले बाल्ने टर्च होइन, कुखुरा काट्ने ठाउँमा पोलेको देख्नु भएको छ, त्यही यो सेम तर वेल्डिङ गर्दा परेको है त। यो चाहिँ वेल्डिङको चाहिँ उपकरण हो भनेर याद गर्ने, कुखुरा पोल्न भन्ने चाहिँ नआउला यहाँ। फुलकोसुल इयोङ ए खुम्सगुल छाडी बनाए, यसले धातुलाई काट्ने हो त्यो आगोले, र नगिनुन भनेको पिघाल्नको लागि छाङछी इम्निदा उपकरण हो। र यसलाई के गरिन्छ, अक्सिजन ग्याससित होनापे भनेको मिश्रण गरेर, तपाईँले देख्नुभएको छ न, एउटा इलेक्ट्रिक वेल्डिङ मेसिन हुन्छ, एउटा चाहिँ ग्यास वेल्डिङ मेसिन हुन्छ। ग्यास वेल्डिङ मेसिनमा विशेष गरी अक्सिजनको ग्याससित यो आगो पनि के हुन्छ, मिश्रण गरेर हाङ फुचुल नेम्निदा भनेको एकदमै कडा खालको आगो निकाल्छ के यसले। र योङजप मित छल्ताने साय भन्दा काट्न पनि र वेल्डिङ जोड्न पनि प्रयोग गरिन्छ। पोछि चाहिँ यो हो। योङजप पोङ भनेको त वेल्डिङ गर्दाखेरि जुन रड प्रयोग गरिन्छ। फङ्सगुल पुछिगी ओयान योङजप छागप्सी सायङानन फोङ इम्निदा।
धातुलाई चिप्काउनको लागि यो वेल्डिङको बेलामा प्रयोग गरिने पोङ भनेको अब त्यही वेल्डिङ गर्ने रड। यरुल खाङ हाम्यो, यल भनेको ता, खाङ खाङ हाम्यो उच्च हुनुको साथै नो गास पगालेर खुम्सो धातु साइरुल बीचमा इ अजुम्निदा जोडिदिइन्छ। छेजिरे छौन्यौगा थायाङ आमिदा भनेको यो चाहिँ सामान अनुसार यसको प्रकारहरू पनि फरक हुन्छ। खासु योङजप्की र छन्गी योङजप्की यो दुईटा बुझ्नु होला। आइहाल्यो भने एकै ठाउँ आउँदा चाहिँ कसरी बुझ्ने। ग्यास वेल्डिङ र विद्युतको सुरुमै छन्गी र लियोङ आयो भन्ने आउँछ, अरू बुझ्नै परेन, मेन कुरा आउँछ यो चाहिँ ग्यासलाई प्रयोग गरेर भन्ने आउँछ। एउटा चाहिँ यो भइहाल्यो। खुम्सेको नोग्या फुचिनन योङजप्की र सेम त्यही योङजप्की अथवा खिगेर योङजप्की एउटै हो। अब अर्को आयो यसमा ग्यास वेल्डिङमा अक्सिजनको कुरा जोडेको हुन्छ है त। अक्सिजन सानसोवा सेथिल्ले खासरुल छुरो सायङ हाम्निदा, यसमा चाहिँ ग्यास र यो हेर्नुहोस् अक्सिजन र त्यो एसेटिलियन ग्यास भन्ने हुन्छ अरे कि। अब त्यो के हो, अब यावे छागपे मानिस यो बाहिरी काममा प्रयोग गरिन्छ, फ्याक्ट्री भित्र भन्दा पनि बाहिर जान। यो आखुरुल फाल्सेङ शिक्षा भनेको चाहिँ आँखु भनेको त्यो वेल्डिङ गर्ने बेलामा चस्मा लगाउँछन् नि, चस्मा नलगाउने आँखा खाइदिन्छ नि, झिल्का, आगाको झिल्का भनेको है। यो देखा परेर खुम्सोगुल खोनो र धातुलाई एकदमै उच्च तापद्वारा खाया लाग्ने जोडिन्छ। खाङ्गान खोजङन्यगी फिरे हाल्ते सायङ एकदमै यो चाहिँ तीव्र खोजङन्यग भनेको चाहिँ जोड्न सक्ने शक्ति अथवा पावर आवश्यकता परेको बेलामा प्रयोग गरिन्छ छन्गी योगजप। अब यहाँनिर केही मिनिङहरू रहेछ खुक्ता र खानुल्दा, यिनीहरू मिनिङको बारेमा अब है त। याल्ता र अर्को त रहन्छ क्या, 1 2 3 चारवटै रहेछन्। अब विशेष गरी खानुल्दा भनेको के हो, यो पातलो हो। अनि खुक्ता भनेको पनि सरी खुक्ता भनेको मोटो हुनु। यो मुलछे थुके भनेको मोटाइ, यसले विशेष गरी मोटाइ, यो अहिले तल पनि आउँछ फेरि। मुलछे सामानको थुकेना छिरुम, छिरुम भनेको व्यास भन्ने अस्ति कति लेसनमा आएको थियो नि एक दिन। अनि कुदानन भनेको ठुलो भएको तुसिनिदा अर्थ हुन्छ, जस्तै कि यो छुलमा, सल्छामा, नासा, दुङ्गेसा इत्यादिमा खुल्किरो खुबुन हाम्निदा थ खाङागे मुगपके नुक्य चिग्निदा। वस्तु बाक्लो मोटो भएको जनाउँछ, तार, रड, पाइप इत्यादिको मोटाइ अनुसार छुट्याइन्छ, बरियो र भारी देखिन्छ। खानुल्दा भनेको अब सेम यसैको विपरीत। थुकेना छिरुमी छाकको सम्से आदानन उइमी हाम्निदा, एकदमै फाइन भनेको कि मसिनो फाइन भएको कुरा बुझाउँछ। मरिखारा, सिल अनि यालबुन छल्छा, कपाल, धागो र पातलो तार इत्यादिमा प्रयोग गरिन्छ। सम्से आन छागबे छखाम्निदा भनेको ससानो कामहरूमा चाहिँ उपयुक्त हुन्छ। तर याल्ता यो पनि सेम त्यही बाक्लो र पातलो। यसले भनेको चाहिँ फ्योम्यन भनेको जस्तै कि अब यस्तो किताब, कपी अनि त्यो यो पलाई, अघि नकोले गोलाकार चिजहरूलाई बनाएको थियो, त्यहाँ लेख्यो होला नि डायमिटर भन्दै होइन। अब यसले थिकनेस भनेको त्यो के को थिकनेस हो, अब जस्तै कि छेकको, ठकको, छलफानको होइन। अनि अब यो फेरि पातलो भन्दा सेम त्यही छुङ्गी भनेको कागज, अब पातलो त पातलोमा जाने भयो नि त। छन छन भनेको कपडा हो है। खुम्सोक, मेटल प्लेट, खुम्सोक फान यिनीहरूमा प्रयोग गरिन्छ। अब त्यही कुरा हो, यो दुईटा चाहिँ किताबमै छ, मिनिङहरू सजिलोको लागि राखिदिएको, नेपालीमा छ हेर्नु होला। सो अघि 불을 놨을 때 불을 끄는데 사용하는 장비입니다. 분말 이산화 탄소, 거품, 등 इत्यादि 다양한 종류가 있습니다. यसमा चाहिँ के के हुन्छ भनेको यो हामीलाई त्यति जान्न पनि आवश्यकता छैन। जस्तो यो भित्र चाहिँ के के हुने रहेछ, पाउडर, कार्बन, कार्बन डाइअक्साइड अनि फोम जस्ता भनेको पाउडर, कार्बन डाइअक्साइड र फोम, धुङ इत्यादि विभिन्न प्रकारका 비상시에 빠르게 사용해야 합니다. आकस्मिक अवस्थामा चाहिँ एकदम तीव्र रूपमा प्रयोग गर्न सकिने। नुने छाल तुइनन खोसे थुम्निदा, आँखाले सजिलैसँग देख्न सकिने ठाउँमा यसलाई राखिन्छ। जहिले पनि देख्नु भएको छ ब्याङ्कहरूमा जहाँसुकै पनि राख्दा चाहिँ जसको पनि त्यहाँ नजर पर्ने ठाउँमा लुकाएर राखेर त के अर्थ पर्यो, अरूले देख्ने हो नि त त्यो त। छोजल्गी, अब यो पनि आयो ल रेगुलेटर। यो चाहिँ विशेष गरी खासुना छन्गिए हुरुमुल छोजर आनन्द छाङ्चे यतिबाट मिल्यो कि भयो, अरू बुझ्नै परेन। ग्यास र बिजुलीको हुरुम भनेको प्रवाहलाई छोजर आधा भनेको मिलाउने, रेडियोको चाहिँ मिटर घुमाएको जस्तै गरेर छाङ्छे मिदा। 양력이 일정하게 유지하여 안전하게 사용하게 합니다. 압력 भनेको त्यसको दबावलाई निश्चित तरिकाले मिलाएर सुरक्षित तरिकाले प्रयोग गर्न प्रयोग गरिन्छ। खासुथोङ योङजप्की छन्गी छाङबी ग्यास सिलिन्डरमा अनि योङजप्कीमा, छन्गी छाङबी भनेको विभिन्न बिजुलीका उपकरणहरूमा प्रयोग गरिन्छ। ग्राइन्डर भनेको त हामीले भर्खरै पढ्यौँ लास्ट। थुन्सकिना थोल डोङ्गल इत्यादिलाई छारुगना खारानेनन छन्जुङ खङ्गेमिदा अथवा ढुङ्गा इत्यादिलाई काट्ने र खारानेनन भनेको धार लगाउने छन्दोङ खङ्गेमिदा चाहिँ इलेक्ट्रिक उपकरण हो। नारल खेउछे छलतान यनसाक अनि खङथोङ खङथेक दोङ इत्यादि थायाङान छागेमे खानुङामिदा। यसमा चाहिँ ब्लेड पनि फेरेर यसमा के के यनसाक भनेको छलतान भनेको काट्ने, यनसाक भनेको घिच्ने अनि खङथेक भनेको चम्क्याउने काम गर्नको लागि। मैले अघि नै भनेको थिएँ नि, हेर्नुहोस्, काट्न, घिच्न, चम्क्याउनको लागि जसको त हामीले छङ्गो पनि पढिसक्यौँ। अनि खानु हामीले आन्जन छाङबी छाग्यौँ हो सायौँ हामीले यो त अघि नै पढेकै कुरा हो, अघि नै सबै पढेको कुरा हो। हो ल, त्यस्तो कुरा भयो। के कुरा भयो भने यो कति च्याप्टर हो? 39। 39 को पहिला नि यति पढ्दै थियो मुन भयो होइन भनेको। अब हामी 40 मा दुईटा च्याप्टर हामीलाई सक्नलाई एकदमै कठिन भयो। गर्दाखेरि चाहिँ के कुरा भयो भने 40 भनौँ न, अब 40 देखि 50 भनेको दुईवटा च्याप्टर पढ्यो भने 5 दिन। आज के बार हो? आज मङ्गलबार, आज भोलि पर्सि छोडेपछि फेरि यताउता हुन्छ मोटामोटी। अब आइतबारदेखि यसो चाहिँ योजना पनि बनाउनु होला। आउँदो आइतबारदेखि एक हप्ता मोडल सेटलाई नपढ्ने कि, जस्तो अहिले आइतबार र सोमबार र मोडल सेट पढ्यौँ, मोडल सेट नपढेर कमसेकम यो रुटिन आउने दिनसम्मलाई मैले 4 देखि 6 बजेसम्म दुईटा लेसन भ्याउने। किनभने राम्रोसित हेर्नु, एक घन्टामा दुईटा लेसन त भ्याउँछु, तर त्यो सर्टकटमा मात्रै जान्छ, ठिकै ठिकै हुन्छ क्या त्यो पढाइ। फेरि सर पढ्ने हो, एउटा लेसन पनि कति सर गएर भ्याइएको हो, अझै हामी डिपमा नगएर हो। मतलब दुईटा लेसन सक्नलाई 2 घन्टा लाग्ने भयो। अब योभन्दा ढिला गऱ्यो भने यहाँ कतिको गाडी नपाइने समस्या भयो भनिराख्नु भएको छ मलाई धेरैजनाले, त्यही भएर ढिला गर्नु आएन। मैले भोलि चाहिँ तपाईँहरूले मोडल सेट लिएर आउनुहुन्छ होला, म सायद नभएर पिङ्की सरले हेर्नुहुन्छ कि जस्तो छ भोलिलाई। अनि पर्सि र निका पर्सि भनेको 2 दिन भए त्यसै जान्छ, त्यहाँ पेपर इक्जाम आउँछ 2 दिन, मैले एक एकवटा लेसन पढाउँछु। आइतबारदेखि बास मलाई शुक्रबारसम्म समय 2-2 घन्टा दिनुभयो भने म 50मा पुग्छु। 50मा पुगेपछि फेरि दिनकै एउटा पढाए पनि केही फरक पर्दैन, दिनको दुईटा पढाउँला है। आइतबार आउँदो आइतबारदेखि 2 घन्टा समय दिनु पर्यो है, ठिक छ नि? 4-5 दिन पहिले भनेपछि त समय मिलाइन्छ। 6 बजे छोडिदिन्छु नै, तर 4 बजे आउनु पर्यो कि केही दिन।